पर्ने सेवा र त्यसभित्र भएको सिलेबसको कन्टेन्ट हेरेर चाहिँ तपाईहरुले अध्ययन गर्नुहोला है। त्यो गर्नुभयो भने तपाईहरुले अनावश्यक कुराहरू पढ्नुपर्ने बाध्यता पनि हुँदैन। त्यो अनुसार तपाईहरुले आफ्नो तयारी गर्नुभयो भने तपाईहरुलाई फाइदा हुन्छ, फाइदा पुग्छ यसले है। अब हामीले चाहिँ नेपालको आर्थिक अवस्थाको विषयमा चाहिँ अध्ययन गर्दै गर्दा हामीहरूले चाहिँ पढ्नुपर्ने कुराहरू के के हो त भन्ने कुराहरू चाहिँ जानौँ पहिले है। जस्तै नेपालको आर्थिक अवस्थाको विषयमा चाहिँ हामीले गर्दा आर्थिक सर्वेक्षण 2079/80 अनुसार नेपालको वर्तमान आर्थिक अवस्था, वर्तमान आर्थिक अर्थतन्त्रको विषयमा चाहिँ अध्ययन गर्नेछौँ। यो चाहिँ अब एक वर्षको लागि चाहिँ यसले काम गर्छ र अर्को वर्ष अब आगामी आर्थिक वर्ष 2000 कति आर्थिक सर्वेक्षण 2080/81 को नयाँ सर्वेक्षण आयो भने तपाईहरुको जेठ महिनामा आउँछ, जेठ महिनामा अद्यावधिक हुन्छ। त्यसपछि तपाईहरुलाई चाहिँ आर्थिक सर्वेक्षण अनुसार नेपालको वर्तमान अर्थतन्त्रको विषयमा चाहिँ तपाईहरुलाई अर्को पुनः भिडियो चाहिँ तपाईहरुमाझ राख्नेछु। र आज चाहिँ हामीले चाहिँ आर्थिक सर्वेक्षण 2079/80 अनुसार नेपालको वर्तमान अर्थतन्त्रको विषयमा चाहिँ छलफल गर्नेछौँ। र त्यसै गरी अर्को टपिक यो भित्र पढ्नुपर्ने विषयवस्तुहरू चाहिँ विकासका पूर्वाधारहरूकाहरू छन्, जस्तै कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, विद्युत, सञ्चार, शिक्षा, स्वास्थ्य आदि चाहिँ हामीहरूले चाहिँ विकासका पूर्वाधारहरू, विकासका पूर्व शर्तहरूको विषयहरूमा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू छ। अनि नेपालमा बजेटको कुराहरू छ, इतिहासदेखि लिएर अहिलेसम्मको आएको बजेटका विषयहरूको कुराहरूमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नेछौँ। त्यसै गरी नेपालका सम्पन्न र चालु आवधिक योजनाहरू जस्तै त्रिवर्षीय योजनाहरू, पञ्चवर्षीय योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन् 14वटा, 15 योजनाको पनि अन्त्य अन्त्यतिर पूर्वार्धमा सरी उत्तरार्धमा आइसकेको छ। अब 16 पञ्चवर्षीय योजनाको चाहिँ एक खालको ड्राफ्ट चाहिँ आइसकेको छ, तर चाहिँ अब यो चाहिँ अब आर्थिक वर्ष 81-82बाट चाहिँ सुरु हुन्छ। यो अहिले चाहिँ तपाईँको अहिले हाम्रो चाहिँ तत्काल चाहिँ चालु आवधिक योजनाको चाहिँ अन्तिम वर्ष चाहिँ 80-81 चाहिँ हो है। त्यसै गरी अब हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा पनि हामीले अध्ययन गर्नेछौँ। नेपालको आर्थिक विकासमा प्रत्यक्ष सहयोग गर्ने केही अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको विषयमा पनि हामीले थोरै थोरै छलफल गर्नेछौँ। अब हामीहरूको चाहिँ नेपालको आर्थिक अवस्थाको बारेमा चाहिँ यति टपिकहरू पढेर अध्ययन गरेर चाहिँ तयारी गरियो भने तपाईँहरूको लगभग लगभग आर्थिकबाट चाहिँ इनफ हुन्छ है, पुरा हुन्छ। त्यसै गरी अब हाम्रो चाहिँ केही कुराहरू छ थोरै हामीले सुरु गर्नुभन्दा अगाडि, नेपालको वर्तमान अर्थतन्त्र सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ विश्व अर्थतन्त्रमा चाहिँ नेपालको आर्थिक अवस्था र विश्व अर्थतन्त्रको अवस्थाको बारेमा चाहिँ हामीले थोरै केही कुराहरू अध्ययन गरौँ है। संयुक्त राष्ट्रसङ्घले चाहिँ सन् 1971मा नेपाललाई अति कम विकसित राष्ट्र भएको उल्लेख गरेको थियो है। त्यति बेला चाहिँ सन् 1971मा यो इक्जाममा पनि एकपटक सोधिसकेका छ। यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला, कुन सेवामा सोधेको त्यो मलाई ख्याल भएन, तर चाहिँ एकपटक चाहिँ सोधिसकेको छ यसलाई। सन् 2021 नोभेम्बर 5मा सरी 25मा नोभेम्बर 25 सन् 2021 नोभेम्बर 25मा है बसेको संयुक्त राष्ट्रसङ्घको क्षेत्र महासभाले सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील, विकासोन्मुख है, विकासोन्मुख मुलुकमा चाहिँ के गर्ने, स्तरोन्नति गर्ने भन्ने विषयमा पनि के भएको छ भने सहमति भइसकेको छ। र नेपालसँगै बङ्गलादेश र लाओसलाई पनि स्तरोन्नति गर्ने विषयमा चाहिँ के भएको छ, प्रस्ताव पारित भएको छ। अनि विश्वको सबैभन्दा सानो अर्थतन्त्र भएको मुलुक तुभालु हो, जसको चाहिँ नेटवर्थ चाहिँ कति छ, 1 करोड डलर मात्रै रहेको छ भनेर चाहिँ भनिन्छ। त्यसै विश्वमा सबैभन्दा ठुलो अर्थतन्त्र भएका पाँच मुलुक, पाँचवटा राष्ट्रहरू सन् 2023 को तथ्याङ्क अनुसार हेरौँ है त। सबैभन्दा बढी चाहिँ अमेरिका छ, जसको अर्थतन्त्र चाहिँ 268 खर्ब 55 अर्ब अमेरिकी डलर रहेको छ। त्यसै गरी दोस्रोमा छ चीन, 193 खर्ब 74 अर्ब अमेरिकी डलर छ। जापान छ तेस्रो नम्बरमा, अहिले जापान चाहिँ चौथो नम्बरमा गइसकेको छ। यो चाहिँ तपाईँको अद्यावधिक डाटा चाहिँ मैले तल चाहिँ राखेको छु, तपाईँको चाहिँ तलको उसमा चाहिँ तपाईँहरूले अध्ययन गर्नु त्यहाँ पाइहाल्नुहुन्छ है। अहिले चाहिँ जापान चाहिँ उसमा गइसकेको छ, जापान चाहिँ सरी तपाईँको चौथोमा गइसकेको छ, त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला। जर्मनी चाहिँ 43 खर्ब 90 अर्ब अमेरिकी डलर। त्यसै गरी भारतको चाहिँ 37 खर्ब 37 अर्ब अमेरिकी डलर, बेलायतको चाहिँ 33 खर्ब 59 अर्ब अमेरिकी डलर रहेको छ। भनेपछि भारत चाहिँ के छ भने विश्वको सबभन्दा ठुलो अर्थतन्त्र भएको मुलुकभित्र पनि पर्ने, 5 मुलुकभित्र पर्ने छ। भारतले जनसङ्ख्याको हिसाबले पनि त्यत्तिकै ठुलो छ, अब अर्थतन्त्रको हिसाबले पनि त्यत्तिकै ठुलो छ। भारतले केही समयमा अब विश्व बजारलाई चाहिँ के गर्छ, उथल पुथल पार्नेवाला छ है। भारत चाहिँ के छ, एकदमै तीव्र गतिमा चाहिँ के गरिराखेको छ, आफ्नो अर्थतन्त्र चाहिँ बढाइराखेको छ है। त्यसै गरी नोट आइएमएफले आर्थिक सङ्कटग्रस्त राष्ट्रहरूकोमा अफगानिस्तान, पाकिस्तान र श्रीलङ्कालाई राखेको छ। यो कुराहरू छ। दक्षिण एसियाली राष्ट्रहरूको अर्थतन्त्रको विषयमा चाहिँ थोरै हेरौँ। हाम्रो चाहिँ दक्षिण एसियाली राष्ट्रहरू, सार्क राष्ट्रहरूको विषयमा चाहिँ थोरै राख्दाखेरि भारत चाहिँ विश्वको 5औँ स्थानमा पर्छ भने दक्षिण एसिया चाहिँ जुन चाहिँ सार्कमा छ त्यो पहिलो स्थानमा पर्छ, जसको आकार मैले माथि पनि भनिसकेको छु 37 खर्ब 37 अर्ब अमेरिकी डलर छ भने दोस्रोमा बङ्गलादेश पर्छ, जसको विश्वको 37औँ ठुलो अर्थतन्त्र भएको मुलुक छ भने दक्षिण एसियामा दोस्रो, जसको 4 खर्ब 21 अर्ब अमेरिकी डलर रहेको छ भने तेस्रोमा चाहिँ दक्षिण एसियाली मुलुकमा चाहिँ तेस्रोमा नेपाल पर्छ र विश्वको ठुलो 98औँ ठुलो अर्थतन्त्र भएको मुलुक हो भने दक्षिण एसियामा मैले अगाडि भनिसकेँ तेस्रोमा, जसको 42 अर्ब अमेरिकी डलर चाहिँ नेटवर्थ रहेको छ। त्यसै गरी माल्दिभ्स चाहिँ विश्वको स्थानमा 152औँ पर्छ भने दक्षिण एसियामा चौथो पर्छ, जसको 7 अर्ब अमेरिकी डलर रहेको छ भने अन्तिममा चाहिँ भुटान छ, जसको चाहिँ विश्वको ठुलो अर्थतन्त्रको भएको मुलुकमा चाहिँ 165औँ स्थानमा पर्छ र दक्षिण एसियामा चाहिँ पाँचौँ पर्छ र जसको नेटवर्थ चाहिँ 3 अर्ब अमेरिकी डलर रहेको छ है। साथीहरू, अब यसमा चाहिँ पाकिस्तान, अफगानिस्तान होइन, त्यसपछि श्रीलङ्का चाहिँ किन आएनन् भने अब तपाईँको अर्थतन्त्रको विषयमा हेर्नुहुन्छ भने श्रीलङ्का अनि पाकिस्तान, अफगानिस्तानलाई माथि के छ, सङ्कटग्रस्त चाहिँ आइएमएफले सङ्कटग्रस्त राष्ट्रहरूमा चाहिँ सूचीकृत गरिसकेपछि यिनीहरूको चाहिँ के छ भन्दा डाटाहरू उपलब्ध भएकै छैन। त्यसै गरी नेपाल विश्वको कुल अर्थतन्त्रको 0.04% हिस्सा चाहिँ नेपालले ओगटेको छ है। त्यसै गरी 97औँ स्थानमा पाराग्वे पर्छ है, नेपालभन्दा थोरै एक स्टेप अगाडि चाहिँ पाराग्वे पर्छ, जसको चाहिँ 43 अर्ब चाहिँ के छ नेटवर्थ छ। र 99औँ स्थानमा एस्टोनिया भन्ने यो युरोपियन मुलुक छ, नेपालभन्दा पनि गरिब रहेछन् कतिपय युरोपियन मुलुकहरू, जसको चाहिँ 42 अर्ब रहेको छ। नेपाल जत्तिकै बराबरै चाहिँ के छ उसको जिडिपी रहेको छ लगभग लगभग है। अब नेपालको केही चाहिँ नेपालको वर्तमान आर्थिक अवस्थाको बारेमा चाहिँ हामीले थोरै अध्ययन गरौँ है। नेपालको चाहिँ केही चाहिँ के अरे नेपालको वर्तमान अर्थतन्त्रका केही शब्दावलीहरू छन्, केही चाहिँ तपाईँहरूको केही शब्दहरू छन्, केही तपाईँहरूको चाहिँ बुझ्न नसकिने केही परिभाषित गर्नुपर्ने, तिनीहरूको व्याख्या गर्नुपर्ने केही शब्दहरू छन्, तिनीहरूलाई चाहिँ हामीले चाहिँ अध्ययन गरौँ। थोरै परिभाषामा चाहिँ यिनीहरूलाई चाहिँ अध्ययन गरौँ है त। इकोनोमिक ग्रोथ भन्ने छ, आर्थिक वृद्धिको चाहिँ अर्थ के हुन्छ भने हामीले पढ्नुपर्ने अर्थतन्त्रमा बुझ्नुपर्ने चाहिँ केही शब्दहरूको विषयमा मैले तपाईँहरूलाई भनिराखेको छु है साथीहरू। अर्थतन्त्रका परिसूचकहरूमा आएको सङ्ख्यात्मक परिवर्तनलाई वृद्धि भनिन्छ। तपाईँले वृद्धि भने विकासको कुराहरू अब यो समग्रतामा नि हो, वृद्धि भनेको तपाईँको सङ्ख्यात्मक परिवर्तन है, सङ्ख्यात्मक परिवर्तनका कुराहरूलाई चाहिँ वृद्धि भन्छ। अब कहिलेकाहीँ आर्थिक वृद्धि नभएर अब आर्थिक ऋणात्मक पनि हुनसक्छ र अथवा आर्थिक धनात्मक पनि हुनसक्छ यो है। अनि आर्थिक सर्वेक्षण 2079/80 अनुसार नेपालको आर्थिक वृद्धि दर 2.16% हुने अनुमान रहेको छ भनेर चाहिँ नयाँ आर्थिक सर्वेक्षण लिएको छ है। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी इकोनोमिक डेभलपमेन्ट भन्छ, आर्थिक विकासको कुराहरू छ। आर्थिक विकासलाई कसरी परिभाषित गरिन्छ भने आर्थिक विकास भन्नाले कुनै पनि मुलुकको अर्थव्यवस्थामा आएको सकारात्मक परिवर्तनको प्रक्रिया हो। यसमा चाहिँ समग्रतालाई चाहिँ बुझाउँछ। अगाडि आर्थिक वृद्धि दर भन्यो भने अब यो सङ्ख्यात्मक परिवर्तनलाई जनायो अथवा त्यसलाई चाहिँ ऋणात्मक पनि हुने हो, धनात्मक पनि हुने कुरो हो। यो समग्रतालाई समग्र जस्तै अब अर्थतन्त्रका सूचकहरू छन् होइन, आर्थिक विकासका सूचकहरू छन्, विभिन्न योजनाहरू दीर्घकालीन योजनाहरूका सूचकहरू छन्। हो त्यो सूचकहरूको सम्पूर्ण सूचकहरूको समग्रताको जो परिवर्तन छ सबै सूचकहरूको, त्यसलाई चाहिँ के भन्छ आर्थिक विकासका कुराहरूलाई चाहिँ आर्थिक विकास भनेर जनाउँछ। आर्थिक विकास भन्नाले भौतिक संरचनाहरूको विकासका साथसाथै सामाजिक कल्याण जस्तै शिक्षा, स्वास्थ्य, सञ्चार, सरसफाइ आदिमा भएको गुणात्मक तथा परिणात्मक परिवर्तन भन्ने बुझिन्छ। अब यसमा चाहिँ यति उति यति पोइन्टले उति पोइन्टले भन्ने होइन कि समग्रतामा चाहिँ के हुन्छ, आर्थिक विकासलाई समग्रताले जनाउँछ है। त्यसै गरी छ जिडिपी भन्ने छ, कुल ग्रास्त उत्पादन भन्ने छ। अब यसमा चाहिँ हामीले जिडिपी र जिएनपीमा अलिकति हामीहरू चाहिँ झुक्किने भनेको चाहिँ यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है साथीहरू। अब यसमा चाहिँ के भन्छ, ग्रस डोमेस्टिक प्रडक्ट भन्छ, जसको चाहिँ जिडिपीको फुल फर्म चाहिँ ग्रस डोमेस्टिक प्रडक्ट भन्छ, जसको चाहिँ परिभाषा यसरी गर्छ, एक आर्थिक वर्षभित्र मा देशको सीमाभित्र बसोबास गर्ने मानिसले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यको योगफललाई कुल ग्रास्त उत्पादन भनिन्छ भनेर भनेछ। यो यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के हो भने साथीहरू, एक आर्थिक वर्षभित्र, जस्तै आर्थिक वर्ष 2079/80 अथवा सरी हामीले अहिले आर्थिक सर्वेक्षण नै पढिराखेका छौँ। आर्थिक सर्वेक्षण 2079/80 अनुसार नेपालको सरहद क्षेत्रफलभित्र अथवा नेपालको चाहिँ भूभागभित्र है, नेपालको भूभागभित्र सीमाभित्र बसोबास गर्ने मानिस भनेको छ है। मानिस र नागरिकहरूमा धेरै फरक छ, तपाईँहरूले बुझ्नु पर्यो। यसमा चाहिँ मानिस भनेपछि विदेशी पनि पर्ने भयो, नेपाली पनि पर्ने भयो है। त्यो कारणले गर्दा जिडिपी चाहिँ के हुन्छ भने नेपालको क्षेत्रभित्र, सीमाभित्र, सरहद एरियाभित्र, क्षेत्रभित्र बसोबास गर्ने मानिसहरूले है, मानिसहरू जो चाहे त्यो विदेशी होस् अथवा नेपाली होस्, त्यसले चाहिँ उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यको योगफललाई कुल ग्रास्त उत्पादन भनिन्छ। अब यसमा चाहिँ तपाईँको फेरि क्षेत्रफलभित्र भनेपछि नेपालमा मात्रै चाहिँ उत्पादन गरेको, कमाएको त्यसको वस्तु तथा सेवाको अन्तिम बजार मूल्य भन्ने बुझ्न पर्छ। यसमा चाहिँ हामीहरूले एक मुलुकभित्र भएको सम्पूर्ण कारोबारलाई जनाउँछ। अब हाम्रो नेपालभित्र चाहिँ भएको कुराहरूलाई है। यसमा चाहिँ विप्रेषण रेमिटेन्स पर्दैन साथीहरू है। फेरि तपाईँहरूले चाहिँ अब यसमा चाहिँ अब एउटा देशको सीमाभित्र कसरी हुँदैन भनेर भन्नु होला। यो चाहिँ विदेशमा नेपालीहरूले कमाएकोलाई चाहिँ जुन विदेशमा कमाएको पैसा छ उनीहरूले चाहिँ नेपालमा चाहिँ पैसा पठाउँदाखेरि जुन राज्यले प्राप्त गर्ने चाहिँ रेमिटेन्स छ, विप्रेषण छ, त्यो चाहिँ विदेशमा कमाएको पैसा हो, विदेशमा कारोबार हुने चिज हो, विदेशबाट कारोबार भएर नेपालमा आएको हो त्यो चाहिँ है। यो कारणले गर्दा चाहिँ विप्रेषणलाई चाहिँ के भन्छ, रेमिटेन्सलाई चाहिँ जिडिपीमा चाहिँ पर्दैन साथीहरू है। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। आर्थिक वर्ष 2079/80 अनुसार नेपालको कुल ग्रास्त उत्पादन 53 खर्ब 81 अर्ब 34 करोड रहेको है। यो चाहिँ अब तब हामीहरूले चाहिँ जिडिपीको विषयमा अझ डिटेलमा अध्ययन गर्नेछौँ। यो मैले तपाईँहरूलाई परिभाषा मात्रै मैले के भनेको दिएको है। त्यसै गरी जिएनपी अथवा जिएनआई भन्छ, जसले चाहिँ ग्रस नेसनल प्रोडक्ट को विषयमा चाहिँ बताउँछ, जसले ग्रस नेसनल इन्कम भन्ने भन्छ। अब यसमा चाहिँ कस्तो छ भने अब यो चाहिँ कुनै पनि देशका नागरिकहरूले चाहिँ है, देशका नागरिकहरूले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्य भनेर भन्छ है। जस्तै जिएनपीले कुनै पनि मुलुकको विशेष नागरिकले देशभित्र वा बाहिर उत्पादन गरेको अर्थतन्त्रलाई मात्रै बुझाउँछ। अब तपाईँले यहाँ के बुझ्नु पर्यो भने विदेशीहरूले अथवा चाहिँ के अरे अन्य देशका नागरिकहरूले नेपालमा चाहिँ कमाएको पैसा, जस्तै एनसेलको कुराहरू छ होइन, हामीहरूले एनसेलको विषयमा पढिराखेका हुन्छौँ। अनि विभिन्न चाहिँ के अरे मल्टी के भन्छ मल्टी सेक्टरल भन्ने हुन्छ, त्यो तपाईँको चाहिँ अन्तर्देशीय अथवा बहुदेशी देशमा चाहिँ विभिन्न देशमा चाहिँ लगानी गर्ने कम्पनीहरू हुन्छन्, त्यस्ता चाहिँ कम्पनीहरूले चाहिँ कमाएको पैसाको विषयमा चाहिँ जोडिँदैन त्यो। जस्तै तपाईँको चाहिँ एनसेलको कमाएको छ, एनसेलले चाहिँ जुन नेपालमा कमाउँछ त्यो चाहिँ के भन्छ जिएनपीमा गनिँदैन साथीहरू है। त्यो चाहिँ नेपाली नागरिकले मात्रै कमाएको हुनु पर्यो, नेपाली नागरिकले है, चाहे त्यो देशमा होस् अथवा बाहिर होस्, नेपाली नागरिकले उत्पादन गरेको, कमाएको है अथवा सेवा गरेको त्यसको अन्तिम बजार मूल्यलाई चाहिँ के भन्छ जनाउँछ साथीहरू है जिएनआईले है। जिएनआईले त्यसरी चाहिँ तपाईँहरूको अर्थ जसमा चाहिँ जसको सूत्र चाहिँ ग्रस नेसनल प्रोडक्ट जिडिपीलाई चाहिँ माइनस विदेशीले नेपालमा कमाएको पैसा है, विदेशीले नेपालमा कमाएको पैसा अनि नेपालीले विदेशमा कमाएको पैसा चाहिँ जोड्ने हो। फेरि नेपालीले चाहिँ विदेशमा कमाएको रेमिटेन्स चाहिँ जोडिन्छ है यसमा साथीहरू है। अनि नेपालले कुनै विदेशी राष्ट्रलाई प्रदान गरेको ऋण पनि के हुन्छ यसमा जोडिन्छ है साथीहरू। अनि त्यसपछि वैदेशिक ऋण समेत यसमा चाहिँ के हुन्छ यो माइनस हुन्छ। विदेशीले नेपालमा कमाएको पैसा छ नि साथीहरू, यो चाहिँ अब यो तपाईँको कुनै विदेशी कम्पनीहरूले कमाए होइन, कुनै विदेशी संस्थाहरू चाहिँ नेपालमा चाहिँ जस्तै लगानी गरे, जस्तै एनसेल कम्पनी भयो, अनि विभिन्न चाहिँ के अरे विभिन्न कम्पनी ठुला ठुला कम्पनीहरूबाट बहुराष्ट्रिय चाहिँ कम्पनीहरू छन्, तिनी कम्पनीहरूले नेपालमा लगानी गरेर नेपालमा चाहिँ सेवा प्रदान गरेर उनीहरूले विदेशमा पैसा लान्छन् है, त्यो चाहिँ घटाउने हो यसमा है। जिडिपीमा चाहिँ त्यो घटाएर अनि वैदेशिक ऋण पनि घटाउने हो। कसरी भन्नुहुन्छ भने तपाईँको विदेशले नेपाललाई सहायता गर्छ, त्यसको बापत ऋण तिर्छ हामी नेपालले चाहिँ के गर्छ, ऋण चाहिँ के गर्छ, ऋण तिर्छ। ऋण तिरेपछि त सरी तपाईँको ब्याज चाहिँ के अरे विदेशीहरूलाई दिनुपर्ने हुन्छ। हो, यो चाहिँ के गर्छ, त्यो चाहिँ घटाउँछ। अनि प्लस चाहिँ नेपालले चाहिँ नेपालीले विदेशमा कमाएको त्यो रेमिटेन्स भयो, प्लस चाहिँ नेपालका कम्पनीहरूले जस्तै विनोद चौधरीको चाहिँ कुनै वाइवाई कम्पनी भयो अथवा सिजी ग्रुपको कम्पनी भयो, होटेलहरू भए, तिनीहरूले चाहिँ विदेशमा कमाएको पैसा पनि के हुन्छ फेरि जोडिन्छ। र नेपालले चाहिँ अर्को कुनै राष्ट्रलाई चाहिँ अनुदान दिएको अथवा ऋण दिएको छ भने त्यहाँबाट चाहिँ नेपालले के गर्छ, ब्याज प्राप्त गर्छ है। जुन नेपालले चाहिँ विदेशीबाट लिएर चाहिँ ब्याज चाहिँ तिर्नुपर्छ त्यसलाई घटाएर नेपालले कुनै राष्ट्रलाई चाहिँ के गरेको हुन्छ, सहयोग गरेको अथवा अनुदान दिएको हुन्छ, त्यसको ब्याज बाबत प्राप्त गरेको पैसालाई पनि के गर्छ यसमा जोडिन्छ साथीहरू है। अब यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो होला है। आर्थिक वर्ष 2079/80 नेपालको कुल राष्ट्रिय आय 54 खर्ब 24 अर्ब 24 करोड रहेको छ भनेर भनेको छ। तपाईँहरूले चाहिँ अब यो जिडिपी पक्कै पनि तपाईँको जिडिपीको तुलनामा जिएनपी बढी नै हुन्छ, किनभने नेपालीहरू चाहिँ विदेशमा बढी बस्छन् नि त। नेपालीहरू चाहिँ अहिले झन्डै झन्डै तपाईँको नेपालको अर्थतन्त्रको ठुलो हिस्सा विप्रेषण अथवा रेमिटेन्सले चाहिँ ओगटेको छ। त्यो कारणले गर्दा पनि के हुन्छ भने जिडिपीको तुलनामा जिएनपी पक्कै पनि बढी हुन्छ र जिएनपी र जिडिपीको विषयमा हामीहरूले तल पनि हामीले अध्ययन गर्नेछौँ है साथीहरू। त्यस्तै प्रति व्यक्ति आय र प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेर भन्छ। प्रति व्यक्ति आय र प्रति व्यक्ति कुल राष्ट्रिय आय एउटै हो। यसमा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू के छ भने साथीहरू, यसमा चाहिँ फेरि कतिपय साथीहरूले जिडिपीलाई चाहिँ जिडिपीबाट चाहिँ प्रति व्यक्ति जिडिपीमा चाहिँ योगदानलाई चाहिँ प्रति व्यक्ति आय अथवा प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेर चाहिँ के गरिराखेका हुन्छ साथीहरूले चाहिँ त्यो सम्झिराखेका हुन्छ। कहिलेकाहीँ चाहिँ त्यस्तो भयो भने तपाईँहरूलाई चाहिँ त्यो घाटा हो है साथीहरू, त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यसरी चाहिँ नलिनु होला। कुल राष्ट्रिय आयलाई चाहिँ टोटल जनसङ्ख्याले चाहिँ के गर्ने डिभाइड गर्दाखेरि जुन आउने परिणाम छ त्यो परिणामलाई चाहिँ के प्रति व्यक्ति आय अथवा प्रति व्यक्ति कुल राष्ट्रिय आय हुन्छ। अब तपाईँहरूले जिडिपीलाई चाहिँ टोटल जनसङ्ख्याले डिभाइड गर्दाखेरि आउनेलाई किन नमान्ने भनेर भन्नु होला। त्यसमा त विदेशीले पनि कमाएको हुन्छ नि त, जिडिपी त विदेशी नागरिकले नेपालमा कमाएको पैसा भनेर पनि त माथि परिभाषित गरिसकेको छ नि त। त्यो त नेपालीको चाहिँ जिडिपी भएन नि त, त्यो त विदेशीको पनि जिडिपी भयो, प्रति व्यक्ति जिडिपीमा योगदानका कुराहरू है, त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ साथीहरू है। जस्तै अब यहाँ के भनेको छ भने पार्टी तपाईँको चाहिँ प्रति व्यक्ति आय प्रति व्यक्ति राष्ट्रिय आय भन्नाले प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति कुल राष्ट्रिय आय है, कुल राष्ट्रिय आय भन्नाले कुनै पनि देशको एक वर्षको कुल राष्ट्रिय आयलाई एक आर्थिक वर्ष भनौँ है, आर्थिक वर्षको कुल राष्ट्रिय आयलाई सोही वर्षको जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई प्रति व्यक्ति राष्ट्रिय आय अथवा प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेर भनिन्छ है साथीहरू। कुल राष्ट्रिय आय अथवा प्रति व्यक्ति आय भनेर भनिन्छ। जस्तै मानव कुनै वर्ष चाहिँ मानव ल 2072 सालमा अथवा 2080 सालमै भनौँ है, 2080 सालमा कुनै देशको राष्ट्रिय आय 1 करोड छ, 1 करोड चाहिँ आय छ, त्यसको जनसङ्ख्या चाहिँ त्यस देशको जनसङ्ख्या चाहिँ 20,000 छ भने प्रति व्यक्ति आय निम्नलिखित हुन्छ भनेर भने तपाईँहरूलाई चाहिँ यी 1 करोड चाहिँ आय भयो कुल राष्ट्रिय आय, त्यसमा चाहिँ 20,000 जनसङ्ख्याले डिभाइड गर्दाखेरि प्रति व्यक्ति चाहिँ 500 रुपियाँ चाहिँ के हुँदो रहेछ, प्रति व्यक्ति आय हुँदो रहेछ। जस्तै अब नेपालको चाहिँ अहिले अब 54 खर्ब 24 अर्ब 24 करोड जुन टोटल चाहिँ कुल राष्ट्रिय आय छ, त्यसलाई चाहिँ नेपालको टोटल जनसङ्ख्या अब अहिले तपाईँको 2 करोड 94 लाख 64 हजार त्यहाँ समथिङ 584 भन्ने जनसङ्ख्या छ नि त्यो हो, त्यही जनसङ्ख्याले चाहिँ डिभाइड गर्दाखेरि आउने के अरे त्यो 78को जनगणना अनुसार हो। अनि प्रत्येक वर्ष जनसङ्ख्या वृद्धि दरको हिसाबले तपाईँले त्यो गर्नुभएको छ है, पढ्नु भएको छ त्यो डाटा, त्यो अनुसारले चाहिँ ठ्याक्कै जनसङ्ख्याले डिभाइड गरेर अनि प्रति व्यक्ति कुल राष्ट्रिय आय अथवा प्रति व्यक्ति आय भनेर निकालिन्छ है। तपाईँको त्यो कुराहरू बुझ्नु होला। त अर्को आर्थिक सर्वेक्षण 2079/80 अनुसार नेपालको प्रति व्यक्ति आय चाहिँ 1410 अमेरिकी डलर पुगेको छ। तपाईँहरूले चाहिँ त्यो 1399 चाहिँ जिडिपीमा प्रति व्यक्ति जिडिपीमा योगदान हो है साथीहरू, तपाईँहरू चाहिँ त्यसमा चाहिँ नझुक्किनु होला फेरि। अनि मुद्रास्फीति भन्ने छ, मुद्रास्फीति भनेको पनि तपाईँहरूले चाहिँ यो बुझ्नुपर्ने चिज हो है, यो कुराहरू तपाईँहरूले जान्नुपर्छ।
अर्थशास्त्रका अनुसार मुद्रास्फीति वस्तु तथा सेवाको मूल्यमा हुने चढाव वा चढावलाई बुझिन्छ है। यो कुरा चाहिँ तपाईँले के भन्नुभयो भने जस्तै कुनै पनि वस्तुको मूल्य चाहिँ बढ्यो भने त्यो वस्तुको चाहिँ के अरे जुन चढाव छ नि, जस्तै पैसाको भ्यालु त घट्छ नि त। जस्तै अहिले चाहिँ 10 रुपियाँको एक प्याकेट चाउचाउ पाइन्छ भने अर्को वर्ष 15 रुपियाँमा पाइयो भने त वस्तुको मूल्य अथवा वस्तुको भ्यालु चाहिँ बढ्यो तर पैसाको भ्यालु घट्यो नि त। हो, यो जुन रेट छ त्यसलाई चाहिँ के हुन्छ भने मुद्रास्फीति भन्छ। जस्तै कुनै पनि देशको पैसाको मूल्य घटेको अवस्था हो, यसले देशमा महँगी बढाउने र कृत्रिम अभाव जस्ता समस्याहरू पैदा गर्छ। देशमा विदेशी मुद्राहरूको सञ्चित बढेको वा क्रय शक्ति घटेको अवस्थाको मूल्यस्फीति गरिन्छ भनेर भन्छ। जस्तै तपाईँको यहाँभन्दा विक्रम सम्वत 2007 सालमा चाहिँ कुनै पनि उदाहरणको लागि है, विक्रम सम्वत 2007 सालमा एउटा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा उदाहरण दिउँ है। विक्रम सम्वत 2007 सालमा ल मानौ 50 केजी चामलको कति, चामलको मूल्य कति पर्थ्यो भने 500 रुपियाँ पर्थ्यो, 500 रुपियाँ पर्छ होइन, 500 रुपियाँ पनि नभनौँ ल 50 रुपियाँ पर्थ्यो त्यति बेला, 500 रुपियाँ नै पर्दैन थियो किनभने त्यति बेला जमानामा 50 रुपियाँ पर्थ्यो भने प्रति व्यक्ति पर केजी कति पर्यो रुपियाँ पर्दथ्यो। त्यो हिसाबले प्रति केजी कति भयो, प्रति केजी कति का दरले 1 रुपियाँ है, रुपियाँको दरले के भयो पर्यो भनेपछि 2080 सालमा 50 केजी सालमा 50 केजीको चामलको मूल्य कति, ल मूल्य ल मानौ 5000 पर्यो, 5000 पर्छ भने कति हुन्छ प्रति केजी कति पर्ने भयो, प्रति केजी कति पर्ने भयो, प्रति केजी चामलको 100 रुपियाँ पर्ने भयो होइन, 100 रुपियाँ। यसले चाहिँ के जनाउँछ भने हेर्नुहोस् है, चामल उही हो, परिणाम त्यही हो, समयको परिवर्तनसँगै के भयो भने वस्तुको परिणाम उही भए पनि उसको मूल्य के भयो बढ्यो भनेपछि पैसाको के हो भ्यालु चाहिँ घट्यो के। त्यही 1 रुपियाँले चाहिँ 50 केजी सरी 1 केजी चामल आउँथ्यो भने अहिले चाहिँ के गर्छ 1 केजी चामललाई 100 रुपियाँ पर्छ। यो चाहिँ के भयो पैसाको भ्यालु घट्ने जुन रेट छ यसलाई चाहिँ मुद्रास्फीति भन्छ। तपाईँले सामान्य रूपमा बुझ्दाखेरि यही बुझ्नुहोस् है। निरपेक्ष गरिबीको कुराहरू छ। यो निरपेक्ष गरिबी भन्नाले अब तपाईँको जीवनका चाहिँ सामान्य घाँस बाँस कपासका चाहिँ निकै जुन आवश्यकताहरू छन् त्यो चाहिँ परिपूर्ति गर्न नसक्ने अवस्थालाई चाहिँ के गर्छ चित्रण गर्छ है। घाँस बाँस कपासलाई मात्रै पनि के भने आफ्नो चाहिँ जीवन निर्वाहको चाहिँ जुन बाटो छ त्यो पनि के भने परिपूर्ति गर्न नसक्ने जनसङ्ख्या अथवा व्यक्ति अथवा समुदायलाई के भन्छ गरिबी, निरपेक्ष गरिबी मुनि रहेको जनसङ्ख्या भनेर भन्छ। जस्तै दैनिक 2.25 अमेरिकी डलरभन्दा कम कमाइ हुने व्यक्तिलाई निरपेक्ष गरिबी भनेर चाहिँ युएनले के गरेको छ परिभाषित गरेको छ है साथीहरू। युएनले चाहिँ तपाईँहरूले चाहिँ अन्यत्र अरू केही डाटाहरू देख्नु भएको छ भने भन्नु होला। दैनिक चाहिँ 2.25 अमेरिकी डलरभन्दा कम कमाइ हुने व्यक्तिलाई निरपेक्ष गरिबी भनेर चाहिँ के गरेको छ परिभाषित गरिसकेको छ। अर्को छ सापेक्ष गरिबी भनेर भन्छ। विभिन्न समाज तथा समय सापेक्ष निर्धारण गरेका जीवन स्तरका आधारहरू पुरा गर्न सक्ने क्षमताविहीनको अवस्थामा सापेक्ष गरिबी हो। तपाईँहरूले बुझ्नु भएको छ, यसलाई हामीले सामान्य रूपमा भन्दाखेरि बहुआयामिक गरिबी पनि भनेर भन्छौँ। यो तपाईँले के बुझ्नुहोस् भने चाहिँ यो परम्परा, यो विवाह, व्रतबन्ध होइन, सामाजिक परम्पराहरू चाहिँ जस्तै अब मृत्यु संस्कारको कुराहरू चाहिँ गर्न नसक्ने, घाँसबासको कपासको चाहिँ जो गर्न सक्ने, तर जुन सामाजिक परम्पराहरू छ, जुन चाहिँ जीवनस्तरका आधारहरू छन्, सामान्य चाहिँ के अरे सामाजिक जीवनहरू, विवाह, व्रतबन्ध, मृत्यु संस्कारका कुराहरू, अन्य जुन घाँसबास कपासका कुराहरूको र अलिकति गुणस्तरीय जीवन चाहिँ जिउन नसक्ने अवस्थालाई चाहिँ सापेक्ष गरिबी भनेर चाहिँ भनिन्छ। बहुआयामिक गरिबीको कुराहरू हामीले जान्नुपर्ने चाहिँ निरपेक्ष गरिबी र बहुआयामिक गरिबी हो।
अहिले नेपालमा चाहिँ 15.1% चाहिँ के छ भने निरपेक्ष गरिबी रहेको छ। यो कुराहरू चाहिँ तपाईँले तल आइहाल्छ, यो परिभाषामा मात्रै मैले तपाईँहरूलाई जानकारी दिएको हो। जस्तै अब बहुआयामिक गरिबी भनेको मल्टी डाइमेन्सनल पोभर्टी भनेर भन्छ। यसले चाहिँ के गर्छ भने तपाईँको विभिन्न चाहिँ के अरे सूचकहरूलाई, विभिन्न आयामहरूलाई चाहिँ के गर्छ अध्ययन गरेर यसले चाहिँ समग्रतालाई चाहिँ के गर्छ गरिबीलाई जनाउँछ है साथीहरू। अथवा यसले चाहिँ घाँस बाँस कपास चाहिँ उपलब्ध गराउन सक्ने, घाँस बाँस कपासको चाहिँ के गर्छ जो गर्न सक्ने, तर चाहिँ के हो भने जुन शिक्षा, स्वास्थ्य र गुणस्तरीय जीवनशैलीहरू व्यतीत गर्न नसक्ने जुन अवस्था छ अथवा जुन समूह समुदाय छ, जुन अवस्था छ, त्यसलाई चाहिँ बहुआयामिक अथवा मल्टी डाइमेन्सनल भनेर चाहिँ त्यसरी चाहिँ परिभाषित गरेको छ। जस्तै शिक्षाका दुईवटा परिसूचकहरू विद्यालय जाने अवधि र विद्यालयमा हाजिरी हुने अवधि, यसले चाहिँ यसरी चाहिँ यसले रिडिङ गर्छ, यो सूचकहरू हुन् यिनीहरू है। स्वास्थ्यका दुईवटा सूचकहरू छन् है, तिनवटा चाहिँ मुख्य सूचकहरू तिनवटा छन् गरिबीका, र त्यसभित्र पनि विभिन्न 10वटा चाहिँ के छन् परिसूचकहरू छन् है। त्यसमा चाहिँ जस्तै शिक्षामा दुईवटा, स्वास्थ्यमा दुईवटा र जीवनस्तर, गुणस्तरीय जीवनस्तर भनेर भन्ने छ तपाईँको। त्यसमा चाहिँ जीवनस्तरमा चाहिँ 6वटा चाहिँ परिसूचकहरू, जम्मा 10वटा चाहिँ परिसूचकहरू रहेका छन्। अब यसलाई बहुआयामिक गरिबीलाई मापन गर्ने विभिन्न चाहिँ के अरे सूचकहरू छन्, त्यसले चाहिँ के गर्छ अध्ययन गर्छ। त्यो अनुसार चाहिँ मानिसहरूको चाहिँ बहुआयामिक गरिबी, सापेक्ष निरपेक्ष गरिबीलाई चाहिँ तपाईँको अन्त्य गर्न सकिएला है। निरपेक्ष गरिबी, घाँस बाँस कपासका कुराहरू चाहिँ उपलब्ध गर्न सक्ने, दैनिक चाहिँ 2.25 अमेरिकी डलर चाहिँ पुग्न सक्ने जनसङ्ख्या अथवा त्यो मानिसहरू बनाउन सकिएला। तर हरेक क्षेत्रबाट चाहिँ के हुन्छ सम्पन्नशाली बनाउन सकिँदैन। त्यही भएर बहुआयामिक गरिबीलाई कम गर्न, न्यूनीकरण गर्न सकिन्छ, तर जिरोमा झार्न सकिँदैन साथीहरू है। यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। जस्तै बहुआयामिक गरिबीका सूचकहरू, सूचक मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्सको अवधारणा सन् 2010मा Oxford Poverty and Human Development Initiative संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमले प्रयोगमा ल्याएको हो। यो अवधारणाले आयमा आधारित गरिबी बाहेकका अन्य पक्षहरूलाई गरिबी सूचकको रूपमा चाहिँ प्रयोग गर्ने गर्छ। मैले अगाडि भनिसकेँ, आयमा आधारित अथवा चाहिँ के अरे त्यो दैनिक चाहिँ 2.25 अमेरिकी डलर अर्थात् तपाईँको चाहिँ घाँस बाँस कपास चाहिँ के को जो गर्न नसक्ने जनसङ्ख्या बाहेक त्योभन्दा अरू पनि है जुन चाहिँ शिक्षा, स्वास्थ्य र गुणस्तरीय जीवनशैली चाहिँ व्यतीत गर्न नसक्ने जुन चाहिँ समूह छ अथवा त्यो चाहिँ ग्रुप छ, त्यसलाई चाहिँ बहुआयामिक गरिबीभित्र परेको भनेर चाहिँ भन्छ। अब अर्को छ जिनी गुणाङ्क भन्ने छ साथीहरू। यो चाहिँ तपाईँहरूले चाहिँ यो जिनी गुणाङ्कलाई पनि अलिकति हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। पहिला चाहिँ हामीले अर्थतन्त्रको विषयमा बुझ्नुभन्दा मैले माथि भनिसकेँ केही शब्दहरू, शब्दावलीहरू। त्यस्तै अर्को चाहिँ महत्त्वपूर्ण जिनी गुणाङ्क भन्ने छ। कुनै पनि देशमा भएका नागरिकहरूको बिचको आयको असमानतालाई यो गिनी अथवा जिनी भन्ने पनि छ। गिनी र जिनी यो दुइटै चाहिँ उस्तै उस्तै शब्दहरू हुन्। यो भन्दाखेरि चाहिँ अलिकति फरक पर्ने मात्रै हो बुझ्दाखेरि चाहिँ। तपाईँहरूको चाहिँ यहाँ के छ भने यसमा चाहिँ यसलाई कसरी चाहिँ परिभाषित गरिन्छ भने जुन यसमा चाहिँ के हुन्छ भने साथीहरू, जेरोको अर्थ सबै नागरिकको आय बराबर हुन्छ भन्ने हुन्छ, तर त्यो पनि सम्भव छैन। अनि अर्को चाहिँ के हुन्छ, यसको चाहिँ उच्च बिन्दु चाहिँ के हुन्छ एक भन्ने हुन्छ, जसको अर्थ चाहिँ के हुन्छ भने साथीहरू कुनै पनि देशको सम्पूर्ण आय चाहिँ के छ एउटा मात्रै व्यक्तिमा चाहिँ के छ निर्भर छ, अथवा एउटा व्यक्तिमा मात्रै चाहिँ के छ एउटा व्यक्तिमा देशको सम्पूर्ण आय एकजना नागरिकसँग मात्र छ भन्ने चाहिँ बुझाउँछ। यो चाहिँ तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ यो जिनी गुणाङ्कको विषयमा चाहिँ। यसले चाहिँ के भन्छ व्यक्तिको आयको असमानतालाई बुझाउँछ क्या। जस्तै तपाईँको के भन्छ भने जिरोको अर्थ चाहिँ मैले र तपाईँले चाहिँ कमाउने पैसा चाहिँ बराबर अथवा तपाईँले चाहिँ तपाईँको आय र मेरो आय बराबर हुन्छ भन्ने चाहिँ जिरोले जनाउँछ होइन। तपाईँको चाहिँ एकको अर्थ के हुन्छ भने अरू सबैको आय जिरो, एकको अर्थ के हुन्छ भने अरू सबैको चाहिँ आय जिरो, तर एकजनाको व्यक्तिको चाहिँ के आय सम्पूर्ण राष्ट्रको आय र एकजनाको राष्ट्रको आय बराबर भन्नुको अर्थ के हुन्छ भने तपाईँको चाहिँ देशको सम्पूर्ण आय चाहिँ के हो एकजनाको मात्रै हातमा छ अथवा एकजनाको मात्रै आय हो भनेर चाहिँ त्यसरी गरेर चाहिँ त्यो पनि सम्भव छैन। यो चाहिँ बिच बिचमा जस्तै अब कतिपय देशहरूमा चाहिँ अब यो तपाईँको भन्छ नि, यो तपाईँको समाजवाद उन्मुख राष्ट्रहरू भनेर भन्छ नि, तपाईँहरूको यो समाजवाद भनेको मतलब समान, कोही पनि गरिब छैन कोही पनि धनी छैन भन्ने सो सम्मान, सबै चाहिँ समान चाहिँ हुन्छन् र योगदानमा आधारित चाहिँ निकै के हुन्छ उनीहरूको चाहिँ छुट्टाछुट्टी आय हुन्छ भन्ने कुरा चाहिँ त्यो जनाउँछ। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है।
जस्तै सन् 2012मा इटालियन अर्थशास्त्री कोरोनाडो गिनीले विकास गरेका थिए। यस बारेमा उनले आफ्नो पुस्तक परिवर्तनशीलता र अस्थिरतामा उल्लेख गरेका छन् है। यो जिनी गुणाङ्कको विषयमा चाहिँ त्यहाँ चाहिँ के भन्छ उल्लेख गरिएको छ र त्यहाँ चाहिँ भनिएको छ। तपाईँले बुझ्नुभयो होला, यो कर्भ टाइपको हुन्छ, यो ग्राफले चाहिँ गर्ने हो, यसलाई चाहिँ रिड गर्ने हो, ग्राफमा चाहिँ यसलाई अध्ययन गरिन्छ। जिनी गुणाङ्क चाहिँ नेपालको चाहिँ आय स्तर 0. अहिले चाहिँ 0.31 छ। अब यो विभिन्न चाहिँ के अरे लक्ष्यहरूमा यो घटाउने योजना रहेको छ। अब तपाईँहरूले चाहिँ यो पछि पनि पढ्नुहुन्छ यो जिनी गुणाङ्कको विषयमा चाहिँ तपाईँले के बुझ्न पर्यो भने यसमा चाहिँ उच्चतम बिन्दु 1 हुन्छ, न्यूनतम बिन्दु 0 हुन्छ। 0को अर्थ सबै समान हुन्छन्, सबैको आय समान हुन्छ भन्ने हो। र अर्को अर्थ के हुन्छ, एकको अर्थ के हुन्छ भने देशको सम्पूर्ण आय एउटा व्यक्तिसँग मात्र छ भन्ने बुझाउँछ। त्यो पनि सम्भव छैन, 0 पनि सम्भव छैन, 1 पनि सम्भव छैन। तर तपाईँको चाहिँ यत्रो 3 करोड, लगभग 3 करोड जनसङ्ख्याको चाहिँ सम्पूर्णको आयलाई चाहिँ त्यसरी डिभाइड गर्दाखेरि त्यो बिच बिचको पोइन्ट अथवा चाहिँ के अरे 0को नजिक अथवा 1को नजिक पुग्छ भन्ने हुन्छ। त्यो अब व्यक्तिमा चाहिँ के अरे नेपालीहरूको आय प्रति व्यक्ति आय कति छ, अब त्यो मतलब समग्रतामा भन्दा पनि प्रति व्यक्तिलाई चाहिँ त्यसरी हान्दाखेरि चाहिँ आउने कुरा हो। त्यो यसले चाहिँ के भन्छ, आयमा असमानता अथवा धनी र गरिब बिचको खाडललाई चाहिँ तपाईँहरूले चाहिँ त्यसरी बुझ्नुहोस् के, धनी र गरिब बिचको चाहिँ खाडल कति छ नेपालमा भन्ने कुरा चाहिँ बुझ्नुपर्छ त्यो पोइन्टले चाहिँ। अब तल चाहिँ जिनी गुणाङ्कको विषयमा चाहिँ हामीले अध्ययन गर्नेछौँ। मूल्य अभिवृद्धि भन्ने चाहिँ कुनै पनि वस्तुको मूल्यमा भएको वृद्धि दरलाई मूल्य अभिवृद्धि भनेर भनिन्छ, यो तपाईँहरूलाई थाहा छँदैछ। अर्को चाहिँ एसडिजी भन्छ, दिगो विकास भनिन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने छ। नेपालले विक्रम सम्वत 2086-87मा पुरा गर्न राखेका 17वटा लक्ष्य र 169वटा सूचकहरू छन्, जसलाई चाहिँ दिगो विकासका लक्ष्यहरू भनेर भन्छ। 14औं लक्ष्य पानीमुनिको जीवन र नेपाल भूपरिवेष्टित राष्ट्र भएकोले यसलाई नेपालसँग सम्बन्धित छैन भनेर थोरै चाहिँ तपाईँहरूलाई चाहिँ के रहेछ यसो उल्लेख गरेको छ मात्रै छ। अब प्रोस्पेरिटी भन्छ, समृद्धि भन्ने छ। नेपालको चाहिँ यो 15औं योजनाको दीर्घकालीन सोचमा चाहिँ समृद्धका 4वटा र सुखका ह्याप्पीका चाहिँ 6वटा चाहिँ सूचक गरेर 10वटा सूचकहरू छन्। सन् विक्रम सम्वत 2100 र 2101 आर्थिक वर्ष आर्थिक वर्ष 2100 2101 सम्मका चाहिँ लक्ष्यहरू 25 वर्षीय यो चाहिँ लक्ष्यहरूमा चाहिँ सुख र समृद्धका जुन सुखी नेपाली के अरे समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भन्ने जुन नारा छ त्यसमा चाहिँ तपाईँको चाहिँ समृद्धका 4वटा, सुखका चाहिँ के छ 6वटा छन्। समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन अवधारणा छ त्यसमा चाहिँ अब यसमा चाहिँ तपाईँहरूले चाहिँ अब जान्नुपर्ने 4वटा कुराहरू चाहिँ समृद्धिका सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय। त्यसै गरी सुखका चाहिँ के कतिवटा छन् भने 6वटा छन्। त्यसमा चाहिँ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वास्थ्य र सन्तुलित पर्यावरण, स्वस्थ र सन्तुलित पर्यावरण हो है, स्वस्थ, अनि सबल लोकतन्त्र, सुशासन र राष्ट्रिय एकता र सुरक्षा भन्ने है, राष्ट्रिय एकता र सुरक्षा भन्ने चाहिँ यसमा चाहिँ यो बिग्रेको रहेछ। यो कुरा चाहिँ ख्याल गरौँला। अब यो माथि चाहिँ यो समृद्धका चाहिँ 4वटा समा उ भन्ने चाहिँ फर्मुलाले चाहिँ रहेछ। अब तपाईँको अनि अर्को चाहिँ पशु स्वास्थ्य र ससुरा भन्ने चाहिँ फर्मुला छ, तपाईँहरूले चाहिँ केही फरक पर्दैन, त्यसलाई चाहिँ तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ राष्ट्रिय एकता र सुरक्षा यो कुराहरू चाहिँ रहेछ। अनि मौद्रिक नीति प्रकाशन गर्ने निकाय चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति चाहिँ प्रकाशन गर्छ। यो पनि तपाईँहरूको बेला बेलामा अध्ययन गर्ने, विभिन्न तथ्याङ्कहरू हेर्ने काम चाहिँ गर्नुपर्छ। यो राम्रो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निकाल्छ। नेपालको आर्थिक सर्वेक्षण चाहिँ कसले गर्छ भने राष्ट्रिय तथ्याङ्क कार्यालयले, जुन चाहिँ पहिलाको चाहिँ साबिकको राष्ट्रिय तथ्याङ्क विभाग भन्ने चाहिँ यसले चाहिँ के गर्छ, नेपालको आर्थिक सर्वेक्षण चाहिँ के गर्छ, सर्वेक्षण गर्छ है। तपाईँले ख्याल गर्नुहोला, इक्जाममा चाहिँ कहिलेकाहीँ अर्थतन्त्र।
अब यहाँ केही चाहिँ तपाईँको विभिन्न सूचकहरू छन्। अब विश्वको चाहिँ अर्थतन्त्रको विषयमा चाहिँ विश्वको अर्थतन्त्रको विषयमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले चाहिँ के गर्छ, सार्वजनिक गर्छ विश्व अर्थतन्त्रको विषयमा है। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। विश्व अर्थतन्त्रको विषयमा चाहिँ विश्व अर्थतन्त्र चाहिँ सन् 2022मा चाहिँ सरी सन् 2023को मात्रै हेरौँ है, 2.8%ले चाहिँ के भएको छ, के अरे विस्तार भएको छ, वृद्धि भएको छ भने यो विश्व अर्थतन्त्र भने अब तपाईँको विकसित अर्थतन्त्र, विकसित मुलुकहरूको अर्थतन्त्र चाहिँ 1.3%ले चाहिँ के भन्छ वृद्धि हुने अनुमान गरेको छ। अनि उदयमान तथा विकासशील अर्थतन्त्र जस्तै नेपालको भयो, उदयमान तथा विकासशील अर्थतन्त्र यो विश्वको कुरो भयो है, विश्वभरको 3.9% र उदयमान तथा विकासशील एसिया राष्ट्रहरूको है, एसियाली मुलुकहरूको चाहिँ 5.3%, मध्यपूर्व तथा उत्तरी अफ्रिकी मुलुकहरूको चाहिँ 3.1%, उदयमान तथा विकासशील युरोपहरूको चाहिँ 1.2%, युरोपियन युनियनको मुलुकहरू जुन चाहिँ 27वटा मुलुक छन् तिनीहरूको चाहिँ 0.7% र न्यून आय भएका विकासशील अर्थतन्त्र भएका मुलुकहरूको चाहिँ 4.7%ले के भन्छ वृद्धि हुने अनुमान गरेको छ यो विश्व अर्थतन्त्रको विषयमा है। यो अन्तर्राष्ट्रिय मुद्रा कोषको विषयले निकालेको चाहिँ यो प्रतिवेदन अनुसार है। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2023 अप्रिलमा सार्वजनिक गरेको आर्थिक वृद्धि दर प्रतिवेदन अनुसार दक्षिण एसियाली मुलुक, दक्षिण एसियाली राष्ट्रहरू जुन चाहिँ सार्क राष्ट्रहरू छन् र चीनको आर्थिक वृद्धि दरको प्रक्षेपण चाहिँ गरेको छ। त्यो चाहिँ हामीले थोरै हेरौँ है, कस्तो कस्तो रहेछ त। चाहिँ अब यो विश्वको भइहाल्यो है, सन् 2023मा चाहिँ 2.8%, सन् 2024मा चाहिँ 3% वृद्धि हुने प्रक्षेपण चाहिँ गरेको छ है आइएमएफले चाहिँ। विभिन्न चाहिँ के जस्तै विश्व ब्याङ्कको कुराहरू, एसियन डेभलपमेन्ट ब्याङ्कको कुराहरूले चाहिँ त्यो प्रतिवेदन चाहिँ हामीले चाहिँ अलिअलि सर हेर्दा केही फरक पर्दैन है। विश्वको अब मालदिप्सको चाहिँ के छ भने सबैभन्दा बढी चाहिँ सन् 2023मा चाहिँ 7.2% मालदिप्समा के छ वृद्धि दर चाहिँ आर्थिक वृद्धि दर हुने मुलुक रहेको छ। त्यसै गरी भारतको चाहिँ 5.9%, बङ्गलादेशको 5.5%, भुटानको 4.7%, नेपालको चाहिँ 4.4% सन् 2023मा है साथीहरू, सन् 2023मा वृद्धि हुने प्रक्षेपण आइएमएफ अनुसार है, अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार। पाकिस्तानको चाहिँ 4.2%, अफगानिस्तानको यो चाहिँ अब पछि यो तालिबान चाहिँ सरकार आइसकेपछि यसको चाहिँ अब संयुक्त राष्ट्रसङ्घले चाहिँ यसलाई मान्यता नदिएर अब आइएमएफले चाहिँ त्यसको निकालेको छैन। श्रीलङ्काको चाहिँ -3% चाहिँ यो ऋणात्मक हुने चाहिँ अनुमान गरेको छ। गत आर्थिक वर्षमा चाहिँ -8.7% छ भने सबैभन्दा कम आर्थिक वृद्धि दर भएको मुलुकको चाहिँ सन् 2023मा चाहिँ दक्षिण एसियाली मुलुकमा चाहिँ श्रीलङ्का हो। तपाईँहरूलाई थाहा छँदैछ श्रीलङ्कामा चाहिँ आर्थिक मन्दी लागेर चाहिँ कस्तो आन्दोलन समेत भएको थियो। त्यसै गरी चिनका कुराहरू छन्, चिनमा चाहिँ 5.2%ले के हुने वृद्धि हुने अनुमान गरेको छ चिनको है साथीहरू। अब राष्ट्रिय अर्थतन्त्रको कुरा गरौँ। अब राष्ट्रिय अर्थतन्त्रमा चाहिँ विभिन्न चाहिँ के अरे सङ्घ संस्थाहरूले गरेका प्रक्षेपणको कुराहरू, जस्तै विश्व ब्याङ्कका कुराहरू, एसियन डेभलपमेन्ट ब्याङ्कको कुराहरू, आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोष होइन, अनि हाम्रो बजेटका कुराहरूमा छ, अनि आर्थिक सर्वेक्षण अनुसारका कुराहरू छन्। यिनीहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छन् साथीहरू। इक्जाममा पनि सोधिसकेका छ, एकपटक धेरै पटक सोधिसकेका प्रश्नहरू यिनीहरू पनि। त्यो कारणले गर्दा चाहिँ हामीहरूले चाहिँ नेपालको हाम्रो राष्ट्रको चाहिँ राष्ट्रिय अर्थतन्त्रको विषयमा चाहिँ विभिन्न चाहिँ के अरे सङ्घ संस्थाहरू अथवा विभिन्न चाहिँ के अरे निकायले चाहिँ गरेको आर्थिक सर्वेक्षणलाई चाहिँ हामीले चाहिँ धेरै चाहिँ के अरे महत्त्वको साथ चाहिँ हामीले के गर्नुपर्छ, अध्ययन गर्नुपर्ने भएको छ है साथीहरू। जस्तै विश्व ब्याङ्कद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2022 र 23 है, सन् 2022-23 मा नेपालको आर्थिक वृद्धि दर 5.1% हुने प्रक्षेपण गरेको छ है साथीहरू। विश्व ब्याङ्कद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2023 र 24मा है, माथिको 22 र 23 भयो, तलको 23 र 24मा चाहिँ नेपालको अर्थतन्त्र चाहिँ 4.9%ले वृद्धि हुने अनुमान गरेको छ। अनि यो अस्ति गण्डकीमा सोधेको छ साथीहरू है, विश्व ब्याङ्कद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ कति 3.9% हुने प्रक्षेपण गरेको छ आर्थिक वर्ष 2080-81 मा चाहिँ है। यो जुन अहिले चाहिँ हाम्रो चालु भइरहेको छ यो आर्थिक वर्ष 2080-81 मा चाहिँ विश्व ब्याङ्कद्वारा यो सोधिसकेको छ इक्जाममा है, गण्डकीमा चाहिँ गण्डकी पाँचौँ हो कि चौथोमा चाहिँ सोधिसकेको छ साथीहरू है। यो यस्तै कुराहरू एकदमै धेरै महत्त्वपूर्ण छ विश्व ब्याङ्कद्वारा चाहिँ यो सार्वजनिक गरेको प्रतिवेदन अनुसार है, सन् 2022-23, 23-24 र अर्को आर्थिक वर्ष 2080-81 को विषयमा चाहिँ राम्रोसँग हेर्नु होला। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार, यो मुद्रा कोषको है आइएमएफको अनुसार सन् 2023मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 0.8%मा सीमित हुने अनुमान गरेको छ है। गत अप्रिलमा चाहिँ के गरेको थियो भने सन् 2023मा चाहिँ आर्थिक वृद्धि 4.4% हुने प्रक्षेपण गरेको थियो, तर पछि चाहिँ फेरि पुनः चाहिँ के गर्यो भने यसलाई चाहिँ फेरि चाहिँ पुनः संशोधन गरेर अर्कोपल्ट चाहिँ प्रतिवेदन निकाल्दाखेरि 0.8%ले मात्रै चाहिँ वृद्धि दर हुने सन् 2023मा भनेर चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले भनिदियो साथीहरू है। अनि अर्को छ आइएमएफका अनुसार सन् 2080 मङ्सिर 21मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 23-24 है, सन् 2023-24मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.5%ले चाहिँ वृद्धि हुने अनुमान गरेको छ। यो कुराहरू पनि ख्याल गर्नु होला फेरि आइएमएफको अनुसार है। अब विश्व ब्याङ्कको अनुसार सोधिसकेको छ 3.9, तपाईँको फेरि अब अनि 23-24मा फेरि 3.5% आइएमएफ अनुसार रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 5%ले चाहिँ वृद्धि हुने, 5%ले चाहिँ सीमित हुने चाहिँ अनुमान गरेको छ। अब अहिले चाहिँ सन् 2024 लागिराखेको छ, यसमा चाहिँ 5%मा चाहिँ सीमित हुने चाहिँ के गरेको छ भने चाहिँ प्रक्षेपण गरेको छ। यसअघि चाहिँ प्रक्षेपण अनुसार, यसअघिको प्रक्षेपण अनुसार 5.1%ले चाहिँ वृद्धि हुने भनेर चाहिँ अनुमान गरेको थियो। माथि चाहिँ 23मा चाहिँ 0.8%ले चाहिँ हुने भनेर चाहिँ पछि चाहिँ संशोधन गरेको थियो, मतलब पछि चाहिँ अर्को डाटामा चाहिँ। र फेरि चाहिँ सन् 2024मा चाहिँ पहिला चाहिँ 5.1 भनेर भनेको थियो, पछि चाहिँ फेरि के गर्यो 5%मा झारिदियो है। यो कुराहरू पनि ख्याल गर्नु। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक आयोगले सन् 2023मा नेपालको आर्थिक वृद्धि दर है कति 4.3%ले चाहिँ के भने सीमित हुने, सन् 2022मा चाहिँ 4.7%ले चाहिँ वृद्धि भएको अनुमान गरेको थियो। अब यो मुद्रास्फीतिका कुराहरू छन्। मुद्रास्फीति चाहिँ सन् 2023मा चाहिँ 6.1%ले पुग्ने अनुमान रहेको छ है। यो चाहिँ मुद्रास्फीतिको कुराहरू यो संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक आयोगको अनुसार। एसियाली विकास बैङ्कका अनुसार सन् 2023को प्रक्षेपण नेपालको चाहिँ आर्थिक वृद्धि दर है कति छ 4.1%। यो पनि यो कसको एसियाली विकास बैङ्कको अनुसार है 4.1%मा चाहिँ सीमित रहने चाहिँ के चाहिँ प्रक्षेपण गरेछ सन् 2023मा। कृषि विकास बैङ्कद्वारा गरिएको प्रक्षेपणमा चाहिँ कति प्रतिशत 4.7%, कहाँबाट 4.7% के गरेछ वृद्धि हुने अनुमान चाहिँ गरेछ है साथीहरू। त्यसै गरी सन् 2022मा चाहिँ 5.8% चाहिँ भएको भनेर चाहिँ उसले के गरेछ दाबी गरेछ। अनि नेपालको चाहिँ यो बजेटका कुराहरू छ, बजेटको चाहिँ यो एकदमै महत्त्वपूर्ण छ साथीहरू। मौद्रिक नीति, बजेट र मौद्रिक नीति है, यो मौद्रिक नीति र बजेटको चाहिँ एउटै हुन्छ, फरक किन हुन्छ भने अब यो मौद्रिक नीतिका आधार, मौद्रिक नीति र बजेट चाहिँ सँगसँगै आउने भएले र यो राष्ट्र ब्याङ्कले चाहिँ त्यो मौद्रिक नीति निकाल्ने भएले चाहिँ यिनीहरूको चाहिँ एउटा लक्ष्यहरू चाहिँ एउटै राखिन्छ। आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 6% चाहिँ वृद्धि दर चाहिँ हासिल गर्ने भन्ने चाहिँ लक्ष्य लिएको छ। यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ है। चालु चाहिँ आर्थिक वर्षमा चाहिँ चालु आर्थिक वर्षको बजेटले चाहिँ र यो चाहिँ मौद्रिक नीतिका अनुसार आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति हुने चाहिँ लक्ष्य लिएको छ भनेर चाहिँ सोध्न सक्छ। यो 6% अहिलेसम्म सोधेको छैन, तर यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण है साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण। र 15 योजनाको आधार वर्षकोमा चाहिँ नेपालको आर्थिक वृद्धि दर जुन चाहिँ 15 योजनाको आधार वर्ष चाहिँ आर्थिक वर्ष 75-76लाई चाहिँ लिइन्छ। तपाईँले चाहिँ बुझ्नु भएको छ कि छैन साथी हो? आर्थिक 15 योजनाको चाहिँ आधार वर्ष चाहिँ 14 योजनाको अन्तिम वर्ष अथवा चाहिँ के अरे 15 योजना लागू हुनुभन्दा अघिल्लो चाहिँ आर्थिक वर्ष, जस्तै 76-77बाट चाहिँ 15 योजना लागू भएको हो र चाहिँ 15 योजना लागू हुनुभन्दा अघिल्लो वर्ष जुन आधार वर्ष मानिएको छ आर्थिक वर्ष 75-76, तपाईँको चाहिँ यो लेभल 2 को क्वेसनमा चाहिँ सोधिन सक्छ। 15 योजनाको आधार वर्ष कुन आर्थिक आधार वर्ष भनेर कुन आर्थिक वर्षलाई चाहिँ मानिन्छ अथवा लिएको छ भनेर चाहिँ सोधिन सक्छ लेभल 2 को क्वेसनमा है। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अथवा चाहिँ के अरे लेभल 2 को क्वेसनमा 15 योजनाको आधार वर्ष चाहिँ आर्थिक वर्ष 2075-76 हो भनेर चाहिँ त्यसरी सोधिन सक्छ है। तपाईँहरूले चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुराहरू। यसमा चाहिँ 6.8% रहेको थियो है यो चाहिँ त्यति बेला चाहिँ आर्थिक वृद्धि दर 75-76मा। 15 योजनामा नेपालको आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ कति छ भने 10.3% छ भनेर भनेको छ। अहिले चाहिँ 2.16% चाहिँ आर्थिक वृद्धि दर हुने अनुमान चाहिँ प्रक्षेपण चाहिँ आर्थिक सर्वेक्षण 2079/80 अनुसार छ। अब यो चाहिँ अब 10.3% हुने लक्ष्य लिएछ। अब गाह्रो छ, अब एक वर्ष मात्रै छ, यो अन्तिम वर्ष पनि हो 15औं योजनाको, गाह्रो छ है। 10.3% चाहिँ के रहेछ आर्थिक वृद्धि दर हासिल गर्ने चाहिँ के रहेछ मतलब लक्ष्य लिएको छ भने दीर्घकालीन सोच 2100 2101सम्मको चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 10.5% चाहिँ के गर्ने हासिल गरिसक्ने भनेर चाहिँ के रहेछ यसले चाहिँ लक्ष्य लिएको छ है साथीहरू। अब त्यो चाहिँ हेरौँ अब कति चाहिँ हासिल हुन्छ, अझै चाहिँ 20 वर्ष बाँकी नै छ। अब 15 योजनाको चाहिँ 15 योजना चाहिँ सुरुवात हुँदाखेरि चाहिँ दीर्घकालीन सोचको अवधारणा पनि आएको हो। यसले चाहिँ अब 25 वर्षीय दीर्घकालीन योजना चाहिँ अगाडि सारेको छ। यसको विषयमा हामीहरूले चाहिँ तपाईँको 15 योजना र त्यसपछि यसका दीर्घकालीन सोचहरूमा चाहिँ अध्ययन गर्नेछौँ, त्यो तल आइहाल्छ है। अनि गत आर्थिक वर्ष चाहिँ 2078-79 को आर्थिक वृद्धि दर चाहिँ कति आधारभूत मूल्यमा चाहिँ 5.46% चाहिँ के भन्छ वृद्धि दर भएको थियो साथीहरू। एकदमै यो पनि महत्त्वपूर्ण छ। गत आर्थिक वर्षमा चाहिँ यति चाहिँ 5.46% चाहिँ के भन्छ वृद्धि दर भएको थियो नेपालको आर्थिक वृद्धि दर चाहिँ। अनि चालु आर्थिक वर्ष 2079/80 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ कति हुने अनुमान गरिएको छ भने 2.16%ले चाहिँ हुने के हुने विस्तार हुने चाहिँ प्रक्षेपण गरिएको छ। यो कुराहरू पनि ख्याल गर्नुहोला। अनि अर्को चाहिँ उपभोक्ता मूल्यमा नेपालको आर्थिक वृद्धि दर चाहिँ 1.86%ले चाहिँ के भने उपभोक्ता मूल्यमा चाहिँ 1.86%ले के भने विस्तार हुने चाहिँ अनुमान गरिएको छ। अब मुद्रास्फीतिको कुराहरू हेरौँ थोरै है। यो आर्थिक सर्वेक्षणका अनुसार चाहिँ वार्षिक औसत मुद्रास्फीति चाहिँ 7.93% है हुने चाहिँ के भन्छ अनुमान गरेको छ मुद्रास्फीति चाहिँ, जसमा चाहिँ लक्ष्य चाहिँ 7.0% चाहिँ के गरेको थियो लक्ष्य राखिएको थियो, तर 7.93% चाहिँ के हो मुद्रास्फीति भएको छ। उपभोक्ता मूल्यमा मुद्रास्फीति भनेर भन्छ, यो उपभोक्ता मूल्यमा चाहिँ 7.44% भनेर भनेको छ। त्यसै गरी मौद्रिक नीतिका अनुसार मौद्रिक नीति 2080-81 का अनुसार मुद्रास्फीति चाहिँ 7.77% हुने चाहिँ के गरेको छ अनुमान गरेको छ भने मौद्रिक नीतिका अनुसार उपभोक्ता मूल्यमा मुद्रास्फीति चाहिँ कति 6.83% रहने चाहिँ अनुमान गरेको छ। यो बजेट र यो मौद्रिक नीति 2080-81 ले चाहिँ एकदमै धेरै यो चाहिँ ऊ चाहिँ ख्याल गर्नु होला साथीहरू। 80-81 अनुसार यो मौद्रिक नीति र यो बजेटले चाहिँ के गरेको छ 6.5 रहने चाहिँ के गरेको छ अनुमान गरेको छ यो 80-81 मा है साथीहरू। त्यसै गरी तपाईँको अर्को चाहिँ सन् 2023 मा मुद्रास्फीति दर सबैभन्दा बढी भएको सार्क मुलुक चाहिँ श्रीलङ्का हो, जसको चाहिँ मुद्रास्फीति चाहिँ 28.5% सबैभन्दा कम भारतको चाहिँ कति छ 4.9 रहेको है। मुद्रास्फीति सबैभन्दा बढी चाहिँ कसको सार्क मुलुक चाहिँ कसको भने श्रीलङ्काको चाहिँ मुद्रास्फीति कति धेरै चाहिँ मूल्य यसको मतलब भ्यालु चाहिँ घटेछ भने हेर्नुहोस् त 28.5% चाहिँ के छ मुद्रास्फीति छ। जस्तो सन् 2017देखि 2022सम्मको नेपालको औसत मुद्रास्फीति दर चाहिँ 4.94% चाहिँ के छ औसतमा चाहिँ रहेको छ। आर्थिक वर्ष 2079-80 को कुल ग्रास उत्पादनको कुराहरू चाहिँ यो हामीले चाहिँ यो तल अध्ययन गरिहाल्छौँ, यसको टेन्सन छैन, यसको छैन। 53 खर्ब 81 अर्ब 34 करोडको कुराहरू छ। गत आर्थिक वर्षमा चाहिँ 48 खर्ब 51 अर्ब 62 करोड थियो। नेपालको श्रम शक्ति सहभागिता दर 65.5% छ, पुरुष चाहिँ 71.2% र महिला चाहिँ 60.2% रहेको छ। यो पनि एकदमै धेरै महत्त्वपूर्ण छ है साथीहरू। त्यसै गरी प्रत्यक्ष रूपमा आर्थिक क्रियाकलापमा संलग्न जनसङ्ख्या चाहिँ प्रत्यक्ष रूपमा आर्थिक क्रियाकलापमा संलग्न जनसङ्ख्या जो चाहिँ आर्थिक रूपले चाहिँ सक्रिय जनसङ्ख्या भनौँ न है 51.37% रहेको छ। संलग्न मध्ये कृषि, वन र मत्स्य पालनमा 50.1% अनि सामान्य वा प्राथमिक सेवामा 23%, सेवा तथा वस्तु बिक्रीमा चाहिँ 5.8, शिल्पकला तथा कालीगढमा चाहिँ 5.6 र अन्यमा चाहिँ 15.5 चाहिँ रहेको छ। अब त्यसमा चाहिँ अब आर्थिक रूपले चाहिँ सक्रिय जनसङ्ख्या चाहिँ 51.37% चाहिँ ख्याल गर्नु है साथीहरू। सामाजिक सुरक्षा प्राप्त गर्ने जनसङ्ख्या 36,83,658 भनेपछि 12.63% जनसङ्ख्याले चाहिँ के हुन्छ सामाजिक सुरक्षा चाहिँ के हुन्छ सेवा चाहिँ के हुन्छ प्राप्त गर्ने रहेछ। आर्थिक रूपले सक्रिय जनसङ्ख्या 65.5, यो श्रम शक्ति सहभागिता दर र अनि आर्थिक रूपले सक्रिय जनसङ्ख्या यो के चाहिँ एउटै एउटै एकै रहेछ डाटा है, 65.5% छ यसको है। निष्क्रिय चाहिँ कति 34.3% र नखुलेको चाहिँ 0.2% रहेको छ। यो चाहिँ सोधिराखेको हुन्छ साथीहरू है। आर्थिक रूपले सक्रिय जनसङ्ख्या होइन, आर्थिक रूपले सक्रिय जनसङ्ख्या, प्रत्यक्ष रूपमा आर्थिक क्रियाकलापमा सक्रिय जनसङ्ख्या, यस्ता यस्ता कुराहरू चाहिँ अब सोधिदिन सक्छ। एकदमै धेरै महत्त्वपूर्ण आँकडा हुन्। अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्ने स्थानीय तहको सङ्ख्या चाहिँ स्थानीय तह अथवा वडा सङ्ख्या, स्थानीय तहको भन्दा नि वडा सङ्ख्या चाहिँ कति छ भने तपाईँको 6565वटा चाहिँ के हो वडाहरूले चाहिँ अहिले के छ अनलाइन मार्फत व्यक्तिगत घटना दर्ताहरू गर्ने गरेको चाहिँ पाइएको छ यो आर्थिक वर्षमा चाहिँ भन्ने छ। अरू बाँकी चाहिँ तपाईँहरूको यो प्रदेशका आर्थिक वृद्धि दर र अन्य आर्थिक वृद्धि दरका कुराहरू चाहिँ हामीहरूले चाहिँ यो जिडिपीको कुराहरू चाहिँ अब हामीहरूले पछिल्लो क्लासमा चाहिँ मैले तपाईँहरूलाई सविस्तारमा चाहिँ भन्नेछु साथीहरू। आजको क्लास चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्छ यो तपाईँहरूले चाहिँ प्रतिक्रियाहरू चाहिँ दिन सक्नुहुन्छ। यसमा चाहिँ अब प्रतिक्रिया दिने चाहिँ माध्यमहरू चाहिँ अब मेरो चाहिँ फोन नम्बरमा पनि दिन सक्नुहुन्छ, प्लस चाहिँ मेरो चाहिँ मेल आइडी चाहिँ forcelinekc77@gmail.com चाहिँ आफ्नो प्रतिक्रियाहरू दिनुहोला। कतिपय डाटाहरू चाहिँ रङ छ भने पनि तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ, यसरी चाहिँ जानकारी गराउन सक्नुहुन्छ। र तपाईँले चाहिँ अर्को चाहिँ मेरो फेसबुकमा चाहिँ म्यासेज गरेर चाहिँ बलदेव खस आर्यमा चाहिँ म्यासेज गरेर पनि तपाईँहरूले चाहिँ फेसबुकमा चाहिँ के गर्न सक्नुहुन्छ, मलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ। र आर्थिकसँग सम्बन्धित अन्य डाटाहरूको विषयमा चाहिँ तपाईँलाई जान्न मन लाग्यो भने तपाईँहरूले मलाई चाहिँ म्यासेजमा चाहिँ फेसबुक म्यासेजमा चाहिँ म्यासेज गर्नु पनि सक्नुहुनेछ। आजको क्लास चाहिँ यति नै भयो साथीहरू। धन्यवाद सबैजनालाई राम्रोसँग सुनिदिनु भएकोमा। तपाईँहरूले चाहिँ यस्तै यस्तै खालका चाहिँ के अरे आर्थिकसँग सम्बन्धित अन्य विषयवस्तुसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँहरूलाई जान्न मन लागे अथवा चाहिँ तपाईँहरूलाई चाहिँ सरकारी सेवाको चाहिँ कुनै पनि सेवामा शिक्षक सेवा भयो होइन, निजामती सेवा भयो, सुरक्षा सङ्गठनको कुराहरू भयो, त्यस्तोमा चाहिँ तपाईँहरूलाई चाहिँ आर्थिकसँग सम्बन्धित र अन्य विषय जिकेसँग सम्बन्धित कुनै पनि विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ जान्न मन लाग्यो भने तपाईँहरूले चाहिँ मलाई चाहिँ सोध्न सक्नुहुनेछ है साथीहरू। र आजको क्लास यति नै रह्यो। फेरि चाहिँ अन्य अन्य भिडियोहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ थप जानकारी चाहिँ लिएर चाहिँ आउनेछु मैले। र चाहिँ नेपालको अर्थतन्त्रको विषयमा एकदमै डिटेलली तपाईँहरूलाई चाहिँ मैले जानकारी गराउनेछु। यसको भिडियोहरू झन्डै झन्डै 20-25वटा भिडियोहरू चाहिँ बन्न सक्छ। तपाईँहरूले चाहिँ सर्ट सर्ट भिडियोहरू बनाउँछु मैले। तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ ध्यान दिएर चाहिँ अध्ययन गर्नुहोला, तपाईँहरूले चाहिँ टिपोट गर्नुहोला। तपाईँहरूलाई चाहिँ अनलाइन माध्यमबाट पढाउने चाहिँ क्लासहरू पनि खासमा डाटाहरू यही नै पढाउने हो, यस्तै यस्तै डाटाहरू हुन् है। तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। सबैलाई धन्यवाद है साथी।